जाने बेला जहिले पनि ढिलो हुन्छ, जहिले गर्मीले हेर्नु न मेरो यो 10 बजे नै यस्तो मेरो अटोबाट देउरानीले हालिदिने भन्ने छन् है, नहाले चाहिँ थाहा होला।
जेठानले सपिङ गरिदिएपछि मात्रै हो।
यस्तो भोक लागेको थियो नि, यो चाउचाउको चाहिँ अलिक सुप बनाएर अनि त्यसमा चाहिँ मैले यो यसलाई के साग भन्छ साथीहरू, यो चाइनिज साग। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म आज आइसकेको छु फेरि पनि नयाँ भिडियो ल्याएर साथीहरू। अहिले म जान लागेको छु रेडी भएर पार्लर। यहाँ छोरोलाई डिस्टर्ब गरेर आएको छ। आऊ बेबी, जाम पार्लर के के हुन्छ कस्तो हुन्छ म हजुरलाई देखाउँदै गर्छु। दिदीले फोन गरेर बोलाइसक्छु, दिदी हस्पिटल जाँदै हुन्छ अनि सँगै जाने भनेको। ल जाने बेला जहिले पनि ढिलो हुन्छ, जहिले गर्मीले हेर्नु न मेरो यो 10 बजे नै यस्तो घुम्छ परिरहेको छ। एउटा अर्को पछाडि गाउँदै गाउँदै हिँड्दैछ हाम्रो। आजकल गाउँ काटेर हाम्रो यहाँ हेर्नु न वरिपरि कस्तो भइसक्यो, उजाड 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 पुरा, कति खुल्ला छ है हाम्रोतिर, कति आनन्द क्या। उफ, छिटो छिटो हिँड्यो भने त दम जस्तो भइहाल्छ। छिटो बेबी छिटो, दिदीले उहाँ गाली गरेर अझ फोन गरिहाल्छु। मैले साथीहरू आफ्नो माला खोलेर सिक्री यो भाइले पूर्णागिरीबाट ल्याएको माला लगाएर हिँडेको आज बच्चा लाग्ने जस्तै।
नाकको दारी,
तैँले सिकान्छ, म नाकको डाँडी भन्छु। सिकान्छु र हस्पिटल जान लाग्छ नि दिदी, म अब पार्लर, दिदी हस्पिटल।
नाकको दारी।
मेरो छोरो पनि यहाँ चाहिँ देउरानी पर आउनु लागेछन्।
अनि म त
ओए त पनि जाने क्रिस, जाने?
नाकको दारी। दादा छिटो नगुलेर आइस, यति जोड पार।
मेरो अटोबाट देउरानीले हालिदिने भन्ने छन् है, पछि नहाले चाहिँ थाहा होला।
जेठानले सपिङ गरिदिएपछि मात्रै हो।
तिमीहरू औषधि गरेर पार्लरमा आउनु, त्यहाँपछि सोचौँला सपिङ नगर्ने नगर्ने।
हस् हस्, पार्लरमा आएर।
अनि साथीहरू हामी चाहिँ अहिले हस्पिटल पुगिसकेको छौँ। म पनि पार्लर जान आएको, अब सँगै गइदिउँ न त एकचोटि भनेर उनीहरूसँगै आएको। मेरो दिदी र अनि देउरानी छोरा छोरी हामी सबै आएको। अनि हाम्रो चाहिँ पालो आइसकेको रहेछ। हामी चाहिँ अलि लेट आयौँ, तर केही छैन, पालो आए पनि अगाडि जान पाइहालिन्छ। दिदीहरू चाहिँ भित्र गएछ, म चाहिँ तिनवटा छोराछोरीलाई तिमीहरू के गर्दैछौ र के गर्न आएको हस्पिटलमा, घुम्न आएको भनेको, तिनीहरू हाँस्दै थिए। त्यसपछि त्यहाँको काम सकेर हामी गयौँ पार्लर। अनि दिदीको छोरीले कपाल काट्ने भनेर अनि चाहिँ सिस्टरले कपाल काट्दैछिन्। अनि यस्तो कट काटिदिएको खुसीले हैरान छ फेरि छोरी, ऊ चाहिँ मेरो दिदीको छोरी हो है। त्यसपछि हामी एकछिनमा निस्किनेवाला छौँ घरको लागि साथीहरू।
साथीहरू म चाहिँ पार्लरबाट आइसकेँ, छोराले पनि घर जाम जाम भनेर आइसकेँ। यस्तो भोक लागेको थियो नि, बजारको असल खै किन खान मन लाग्दैन। ल्याउन त मैले बजारकै चाउचाउ लिएर आएँ। यो चाउचाउको चाहिँ अलिक सुप बनाएर अनि त्यसमा चाहिँ मैले यो यसलाई के साग भन्छ साथीहरू, यो चाइनिज साग हो कि के साग हो यो हेर्नु त। यो साग मैले पल्लो घर बहिनीले लगाएको थियो अनि अस्ति खाएको यस्तो मिठो लाग्यो।
गाइस हेर्नुहोस्,
अनि मैले अहिले गएर फेरि मागेर ल्याएर अब म यो चाउचाउ र साग चाहिँ मसला नहालेर सादा बनाएर खानेवाला छु। यस्तो भोक लागिसक्यो, उसले चाहिँ भोक लाग्यो भनेर बिस्कुट किनेर खाइहाल्यो बाटोमा। मैले चाहिँ चाउचाउ घरमै ल्याएँ। चाउमिन साउमिन खानुभन्दा त बरु घरै बनाउँछु घरै खान्छु भनेर मैले यहाँ पानी यति धेरै हालेको छु दुईवटा चाउचाउको लागि।
मम्मी मलाई केही भन्नुहोस् न, मम्मी मलाई केही भन्नुहोस् न।
अनि यो चाहिँ मेरो चाउचाउ, त्यसपछि यो चाइनिज साग, अनि सागसँग खान्छु काँक्रा गाजर। अहिले चाहिँ म बनाउनतर्फ लागेँ।
गाइस
के भयो, उसले चाहिँ के भन्न चाहँदैछ,
म पानी भरिरहेको छु है गाइस।
के भन्छ उसले चाहिँ के भन्न चाहँदैछ, के भनेको?
म गाइस पानी भरिरहेको छु है।
अनि भर्छु त पानी? ए ल, गुड गुड बोय। अनि साथीहरू आजकल के भएको, मेरो यो टाउको दुखेर काठमाडौँ गएको थिएँ नि त औषधि गर्न, अनि त्यहाँबाट आएर अलिकति कम भएको थियो नि। अहिले फेरि म यो आजकल फेरि म पार्लर जान लागेको 2-3 दिन भयो, यस्तो टाउको दुख्छ। त्यो गानाले हो कि उतापट्टिको साउन्ड आउँछ नि त, पल्लो उताको भाइले गाना बजाउँछ, भोल्युम कम गर पनि मान्दैन, अहिले राम्रो गाना बजाउनु पनि मान्दैन, डिच्याउँ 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 गाना बजाउँछ। अनि पुरा पहिला त यहाँ दुख्थ्यो, अहिले त पुरा कपाल दुख्छ। म के गरौँ, म त पागल हुन्छु जस्तो लाग्छ सम्झिँदा पनि। के भन्नु अरू हजुरलाई, भन्न त के के मन लाग्छ, के के कति कति कुरा, तर के गर्नु यस्तै छ। हुन्छ, अहिले चाहिँ म पकाउँछु, अरू पछि कुरा गरौँला। बाई। यो मेरो चाउचाउ रेडी भइसकेको छ, किनकि मैले यसमा हल्दी हालेको छैन, त्यही भएर यस्तो देखेको छ। केही मसला पनि हालेन, ठ्याक्कै चाउचाउको मसला र यो चाइनिज साग गाइस।
गाइस
अब यो खाने हो।
ल साथीहरू, हाम्रो चाउचाउ चाहिँ रेडी भइसकेको छ। मेरो छोरो चाहिँ खान सुरु गरिसक्यो। यो चाहिँ मेरो चाउचाउ डाडु पनि यसमै छ, हेर्नु न यो।
मामु हजुर, म चाउचाउ खान्छु।
अब यो गाजर काट्छ।
यो सम्झनु।
05बाट भिडियो बनाउँछु नि त, अनि पछाडिको यत्रो ठुलो देखाउँछ। ओके, हामी चाहिँ अब खान्छौँ। हजुरले भोकले मर्न सक्यो बाई खाए।